दिवाकरजी हुनुहुन्छ। दिवाकरजीलाई एकजना आइमाईले बाबु पैसा कति देबै, पैसा दिए पर्दैन भोट दिएका लागि, त त्यस्तो खालको कुरा आउँछ कि आउँदैन? जुन राम्रो क्यान्डिडेटहरू हुनुहुन्छ, त्यो राम्रो क्यान्डिडेटहरूलाई कसरी चिन्ने त जनताले?
क्षेत्रको लागि, यो समाजको लागि को ठिक छ, सबभन्दा उपयुक्त छ, सबल छ।
यदि काल्हिके डेटमे अपनहि जे पराजित होइ छी त की करबै? अपने डक्टरे पेसामे त पुनः लगबै या राजनीतिके सेक्टरमे लागल रहबै, की करबै? नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। खास गरेर चुनावी विशेषमा आज हामीहरूले फेरि पनि त्यही डाक्टर साहबलाई जोड्ने प्रयास गरेका छौँ, जुन डाक्टरको बारेमा विभिन्न किसिमले हामीले चर्चा गरिसकेका छौँ र पछिल्लो भिडियोमा हामीले विभिन्न किसिमका समस्याहरू र विभिन्न किसिमका दबावहरू बारेमा पनि भिडियो सार्वजनिक गरिसकेका छौँ। महोत्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार डाक्टर राकेश मण्डलज्यूलाई हामी पुनः स्वागत गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर।
धन्यवाद, thank you.
Energy छ कि इनर्जी लस भइसक्यो?
इनर्जी बरकरार छ, जुनुन छ, केहीमा कमी छैन, बल्कि उत्साह बढेको छ।
छ, खास गरेर यहाँले चाहिँ ग्राउन्डमा खटिरहँदा, ग्राउन्डमा मतदाताहरूसँग कुराकानी गरिरहँदा मतदाताहरूसँग को तालमेल हुन्छ, जुन एउटा माया हुन्छ, कस्तो खालको माया पाइराख्नु भएको छ या के पाइराख्नु भएको छ?
जनताको मनमा म छु, डाक्टर राकेश मण्डल, जुन पहिले एउटा सँग नाम जोडेको थियो। सबै जनताले के भनिरहेछ भने तपाईसँग अन्याय भयो, अन्यायको जवाब भगवानले त गर्छ गर्छ, हामी पनि गर्छौँ।
जनताहरूले पहिला चाहिँ न्याय गर्नुहुन्छ,
न्याय गर्छ, माया छ मेरो लागि, एउटा सहानुभूति माया मनमा छ कि यो डाक्टर साहब हाम्रो लागि राम्रो उम्मेदवार छ, उहाँ आएको भए त्यो त्यहाँबाट विजय हुनुहुन्थ्यो। त अब के छ, तपाईँको हल्ला अलिक कम छ, तर तपाईँ म जनतामा छु भनेर मलाई एकदम त्यो एहसास हुन्छ।
जनताहरूको माझमा गइरहँदाखेरि जनताहरूको कस्तो कस्तो खालको समस्याहरू यहाँले चाहिँ फेला पार्नुभयो?
अब सबभन्दा ठुलो समस्या त मैले के बुझेँ भने जनताहरू अहिले पनि धृतराष्ट्र जस्तै अन्धो हुनुहुन्छ। धेरै मान्छेहरूलाई थाहा छैन कि यो चुनाव के को लागि भयो, किन भयो र को को उम्मेदवार हुनुहुन्छ, त्यो थाहा छैन म्याक्सिमम जनतालाई। जुन हाम्रो ग्राउन्ड लेभलमा
आफ्नो उम्मेदवारको नाम पनि थाहा छैन, या कुन पार्टीबाट हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ या के छ, त्यसको बारेमा खासै नलेज देखिएन, छैन।
छैन, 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 त्यो छैन, छैन। एउटा समस्या छ जुन एउटा समाजले चलाउने मान्छे हुन्छ, उहाँहरूले नै ल यतातिर भोट दिनुहोस्, यतातिर दिनुहोस्, उतातिर दिनुहोस्, त्यो हुने सम्भावना बढी छ होइन। त्यो मैले यसो फिल गरेँ। ग्राउन्डमा त्यस्तो छैन कि यो उम्मेदवार छ, यो राम्रो उम्मेदवार छ या यो यस्तो उम्मेदवार छ, यहाँबाट छ त्यहाँबाट, त्यो छैन।
यही बिचमा जुन राम्रो व्यक्ति हुनुहुन्छ, जुन राम्रो क्यान्डिडेटहरू हुनुहुन्छ, त्यो राम्रो क्यान्डिडेटहरूलाई कसरी चिन्ने त जनताले?
यस्तो छ क्या, राम्रो क्यान्डिडेट चिन्नको लागि सबभन्दा पहिला कुनै पनि क्यान्डिडेटको बारेमा पछिल्लो कामहरू हेर्नुहोस्, एउटा जुन पुरानो क्यान्डिडेटहरू छ, त्यसपछि नयाँ क्यान्डिडेटहरूलाई के हेर्नु पर्यो भने यो कसरी आयो, जरुरी त्यो छ। यो होइन कि आयो हावामा आयो अनि विजय भयो। योभन्दा पहिले 5 पल्ट हाम्रो नेपालमा हावा छ है, जनमत, मधेस, माओवादी, एमाले, काङ्ग्रेस, त्यो हावामा हामीले जनादेश दियो, तर त्यो जनादेश कहीँ न कहीँ खेर गएको मलाई लाग्छ। त्यही भएर यो पालि जनताले पुरै क्यान्डिडेटको बारेमा थाहा हुनु पर्यो, यो क्षेत्रको लागि, यो समाजको लागि को ठिक छ, को सबभन्दा उपयुक्त छ, सबल छ, त्यसको निष्ठा पनि हेर्नु पर्यो। त्यो निष्ठा हेर्नको लागि बोलीचालीले, आवभावले, उसको समाजमा उठन बैठनले थाहा भइहाल्छ कि यो कस्तो मान्छे छ। त्यो
तर अहिले चुनावको बेलामा खास गरेर नेताहरूले त भनिन्छ नि, भनाइ छ, छेपारो जस्तो हुँदो रहेछ नि त, होइन?
अब छेपारो त ठिकै छ, नभनौ होइन, तर
यो मैले भनेको होइन, जनताहरूले नै कतिपय मान्छेहरूले भनिरहेका हुन्छन्, नेताहरू त आउँछन् ठुल्ठुला र मिठा मिठा कुराहरू गर्छन्, जनताहरूलाई भ्रमित पार्छन् र मत सङ्कलन गरेर ठाउँमा पुग्छन् र त्यसपछि बिर्सिन्छन्। जुन नेता कहिले पनि घर दैलो गरेका हुँदैनन्, जिते सकिए पश्चात जसको घरमा गएका हुँदैनन्, समस्या बुझेका हुँदैनन्, ती नेताहरू फेरि पनि आइरहेका हुन्छन् र फेरि पनि मत मागिरहेका हुन्छन्।
अब म त्यो
त्यतिसम्म भइरहेका हुन्छन्। जनतालाई त ओझल पारिरहेकै छ, तर यहाँले पनि ओझल पारिराख्नु भएको छैन भने कसरी हामीले बुझ्ने, या त जनताले कसरी बुझ्ने?
होइन, अब म तपाईँलाई यो भन्छु, तपाईँ पत्रकार जस्तो मान्छे या हाम्रो समाजको जिम्मेवार मान्छे, जस्तै गान्धारीले आफ्नो आँखामा पट्टी हाल्नु भएको थियो, त्यो पट्टी खोल्नुहोस्। तपाईँहरू एउटा समाजको जिम्मेवार मान्छे, तपाईँको जिम्मेवारी के छ भने हाम्रो जनतालाई जम्मै क्यान्डिडेटसँग अवगत गराउनुहोस्, को क्यान्डिडेट कसरी आयो, कहिलेदेखि छ, प्रचलित छ कोही, त्यस्तो क्यान्डिडेटलाई त्यो जिम्मेवार मान्छेले हाम्रो जुन म्याक्सिमम जनता छ जसलाई थाहा छैन को को क्यान्डिडेट छ उहाँहरूको बारेमा बुझाउनु पर्यो उहाँहरूलाई। अनि त्यसपछि मात्रै हाम्रो एउटा जिम्मेवारी जुन हुन्छ त्यो वहन हुन्छ, होइन भने त्यो लैलैमा त्यो हुँदैन। तपाईँहरू के गर्नुहोस् भने जनताहरूलाई भन्नुहोस् कि क्यान्डिडेट छान्नुहोस्, पार्टी होइन। किनभने पार्टी त कुनै खराब त हुँदैन। त्यो समाजको लागि जो व्यक्ति जो नेता सही छ उसलाई चुन्नुहोस्, होइन भने फेरि अब त्यस्तो भएन भने मेरो हिसाबले लागिरहेछ कि अब जिल्लै अन्धकार छ। महोत्तरी
हामी त पहिल्यैदेखि पनि भनिरहेका छौँ, जुन व्यक्ति साँच्चीमै इमान्दार छन्, निष्ठावान छन् र त्यसपछि देश र जनताको लागि केही गर्न सक्छन्, त्यस्ता त्यस्ता व्यक्तिलाई निर्वाचित गराएर संसदसम्म पुर्याउनुपर्छ या ठाउँसम्म पुर्याउनुपर्छ, ताकि देशको लागि केही काम गरोस् भनेर हामीले पटक पटक भनिरहेकै छौँ। हामीले नभनेको होइन, तर जनताहरूले पक्कै पनि यो पालि विचार गर्नुहुनेछ। र सँगसँगै यहाँले जसरी चाहिँ जनताहरूमा कस्तो खालको भ्रम कस्तो खालको छ, यहाँले चाहिँ यसो घर दैलो गरिरहँदाखेरि भ्रम अझै हुनसक्छ नि, अब यस्तो खालको छ या त पैसा पनि मागेको हामीले, जस्तै क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेदवार धनुषा क्षेत्र नम्बर 3 का दिवाकरजी हुनुहुन्छ, दिवाकरजीलाई एकजना आइमाईले बाबु पैसा कति देबै, पैसा दिए पर्दैन नि भोट दिएको लागि, त त्यस्तो खालको कुरा आउँछ कि आउँदैन, हामीलाई पैसा दिनुपर्छ या पैसा चाहियो भनेर कस्तो खालको त्यस्तो छ?
भ्रम अब हाम्रो जनता हुनुहुन्छ, उहाँको खाँचो होला है, त्यो माग्नु कहिलेकाहीँ स्वाभाविक हो, किनकि यो परम्परा बनाइदिएछ,
पहिलेदेखि चल्दै आएको, पैसा दिए त्यसपछि मत
हो। त्यही भएर मैले जनतालाई के भन्छु भने तपाईँहरू यो परम्पराबाट माथि उठ्नुहोस् न, तपाईँ व्यक्ति छान्नुहोस् न, तपाईँलाई 5 दिनको लागि कसैले खर्च दिन्छ, 360 दिनको लागि, 5 सालको लागि तपाईँलाई त्यो खर्च उसले निकाल्छ त्यहीँबाट। अनि तपाईँ भन्नुहुन्छ विकास भएन, यो काम भएन। तपाईँ बिना पैसाको काम गर्नुहोस्, बिना पैसाको भोट हाल्नुहोस्, आफ्नो मनले हाल्नुहोस्, यो समाजलाई उज्यालो बनाउनुहोस्। अनि तपाईँ हेर्नुहोस् यो क्षेत्रमा जसरी तपाईँको घरमा अन्ध्यारो हुन्छ अनि स्विच हाल्नुहुन्छ अनि बल्ब बल्छ नि, अनि अन्ध्यारो जान्छ, त्यस्तै यो पालि तपाईँ यो बल्बलाई, उज्यालो नेपाललाई, यो क्यान्डिडेटलाई तपाईँ छान्नुहोस् न। तपाईँलाई कहिले केही कुराको यो हुँदैन कि कास यो मान्छे आएको हुन्थ्यो भने।
जुन जुन क्यान्डिडेटहरूले अहिलेको अवस्थामा चुनावी माहौलमा पैसा खर्च गरिरहेका छन्, उनीहरूले त बकाइदा त्यो पैसाहरू सङ्कलन गर्नु नै पर्ने हुन्छ, या भ्रष्टाचारी गरेर होस् या जेसुकै गरेर होस्, उनले आफ्नो पैसा चाहिँ निकाल्छन्, भनिन्छ नि ब्याज लगाएर निकाल्छन्, with interest, with principal of interest सहित उनीहरूले निकाल्छन्। यहाँले पनि पैसा खर्च गरिराख्नु भएको छ या मतदाताहरूलाई कतिको पैसा दिइराख्नु भएको छ, बाँडिराख्नु भएको छ कि?
होइन, मसँग भोज खुवाउने पैसा छैन, भोट किन्ने पैसा छैन, मेरो नारा नै यही हो, न भोज खियाबेला पैसा हो, न भोट किनेला पैसा हो। मगर अहाँके मनमे हम छी, अहाँ मतमे परिणत करू, अहाँके बौआ से एहि भाइ से कहियो शिकायत नहि होती। जे हमरा सामर्थ्यमे होतै, जे क्षमतामे होतै, अहाँके हम कह के देखायब। अहाँके कहे नहि पड़तै की समस्या है समाजमे, हम सब समस्या बुझै छियै। अहाँके घरे घरे रोडे रोडे नहि जाइ छियै, कहू तऽ हरेक शायद जगह पर हम गेल छियै, हमरा पता है की समस्या है। तऽ समस्याके समाधान करैके लागि अहाँके ओहि जगह पर जाय पड़लै, ओहि अधिकार अहाँके हमरा दिए पड़लै ओ समस्या समाधान करेला, तब मात्रै न होतै।
काम दिए पड़लै, काम करऽ के लागि यहाँ तत्पर छी।
हाँ, तत्पर छी।
आज डॉक्टर के रूप में अपना ही बहुत काम कैली, लेकिन अभी समाज में आबि के एहि तरीका से अपने कुछ करऽ चाहै छी, कुछ अलग ढंग से करऽ चाहै छी।
अलग ढंग से एना है, देखियौ सबसे पहिले हम अपना आपके एते योग्य बनेली कि आइ हमरा दोसर पर आश्रित नहि छियै। हमरा न पैसा चाही, न नौकरी चाही, न बजट चाही, हमरा सिर्फ एते अपना।
यो बात और यदि काल्हिके डेटमे अपने जे पराजित होइ छी तऽ की करबै अपने? डॉक्टरे पेशामे तऽ पुनः लगबै या राजनीतिके सेक्टरमे लागल रहबै, की करबै?
हम जेना छलियै, हाँ, हम जेना छलियै तेहने रहबै।
बहुत जिज्ञासा छै।
हम डॉक्टरियो करबै आ समाज सेवो करबै। आ कहीं न कहीं 6 साल से हम तऽ इहे करै छी ने, हरेक जगह हरेक गाँव में हम चिन्हित होबै ने आदमी सबके।
एकपटक जे सागर ढकाल जी जे छलै, शेर बहादुर देउवा जी के जे ढडेलधुरा से जे लड़ल छलै, तऽ कथी कहलकै कि अभी तक हम चुनावी माहौल में तऽ लगली, लेकिन हम एहि बाजी पराजित भऽ गेली, लेकिन यदि हम इहे सेक्टर में लागले रहि जेबै तऽ हमरा तऽ जीवन सेहो चलबऽ के छै, कमाई के सेहो छै। तऽ ओ अपन सेक्टर में लागि गेलै, अपन काम काज करऽ लगलै, तकर बाद फेर ओ अलै, अब तऽ फेर अब तऽ हालांकि राष्ट्रीय स्वतंत्र पार्टी से अपन उम्मीदवारी देने छै। कहऽ के मतलब की भेलै कि वही में नहि लगले पर एकेटा चीज पर लागि जेबै तऽ आमदनी के स्रोत सेहो बनबऽ पड़तै। आ ओहि कारण से की हेतै कि कुछ एम्हर उम्हर करऽ पड़तै कि?
एना है, अब तऽ अहाँके हम कहै छी, हम 25 साल भऽ गेलै हमरा एहिमे लगला। एहि डॉक्टरी पेशामे, तऽ ओ हमर भेलै बैकबोन। हम मेरुदण्ड के सर्जन छी ने, ओहने हमर जे पेशा है से मेरुदण्ड भेलै, ताकि हम अपन जीविका उपार्जन करे के लागि कोनो भ्रष्टाचार नहीं करी। हमरा जे सामर्थ्य है, जे शक्ति है, ओहिसे हम अपन जीविका उपार्जन करी। आ रहि गेलै दोसर बात, तऽ 50% समय तऽ हम समाजके दे रहल छी ने हमेशा। 6 साल भऽ गेलै ने, हम 50% हम अपन काम करै छियै आ 50% समाजके साथ रहै छी, तब ने आइ हमरा एते लोग चिन्है है, जानै है, बुझै है। तऽ हमरा हिसाब से उ मेरुदण्ड जे हमर है पेशा, उ रहबे करतै। आ ओहिके साथ साथ दोसर हमर है ने हाँ, जे नस है हमर, नस ओ है हमर समाज।
समाज कल्याण।
ओ ओकरा जोरे हम उठन बैठन हमेशा रहबे करबै, आ पराजय होय चाहे जय होय।
अपना ही ठीक छै, अपना ही मतदाता सबके की कह चाहबै?
मतदाता के ये कहै चाहै छी, अहाँके हम मन में छी, मत में परिणत करू, बल छाप में मोहर लगाओ, अहाँके कहियो निराशा नहि होइत। खास करके हम जे बजै छी से करै छी। आइ तक जते आदमी हमरा से भेटल होतै, एगो हमर जे है व्यक्तित्व, अहाँके ई विश्वास करू कि अहाँके ई भाई सब दिन रहत अहाँ जोरे। हाँ, अब जी हाँ, हमरा पास जतने क्षमता रहतै ततने ने काम करब, मगर हम क्षमता
बड़का बड़का भाषण सेहो नहि देबै अपना ही।
बड़का भाषण कथी, जे लोग कहै कथी अहाँ की करबै, तऽ हम कहली हम कथू नहि करब। सबसे पहिले बात, कथू नहि करब। फर्स्ट काम कथी करब कि पूरा क्षेत्र के अनुशासन में राखब। ये तऽ अनुशासन विहीन क्षेत्र भऽ गेल है, अन्हार भऽ गेल है, तऽ बल बारब यानी अनुशासित करब अपने मने। जब भी अनुशासन में जब सब कोई चलि एतै तऽ काम अपने मने होय लगतै, तऽ भाषण ओहिमे दिए के जरूरत नहीं है।
अच्छा, बहुत बहुत धन्यवाद डॉक्टर साहब, छोट छिन बात और मीठ बात, बहुत बढ़िया बातचीत के लिए अपने ही।
जी।
हालांकि जते भी दर्शक बिन सब, दर्शक महानुभाव सब देख रहल छी अपने ही, डॉक्टर साहब जे क्षेत्र नंबर महोत्तरी क्षेत्र नम्बर 2 से अपन उम्मीदवारी दर्ता करेने अछि उज्यालो नेपाल पार्टी से। हालांकि पेशा से डॉक्टर भेला के कारण से यदि काल्हि के डेट में पराजित होइ छै तऽ तैयो भी समाज कल्याण सँगसँगै अपन पेशा नहि छोड़त आ अपन सक्रियता एहि तरीका से बढ़ैते चलत कहिके हमरा अहाँके माझमे जे कहलखिन ग से अपना ही सब कोन आधार से लै छी। और आबऽवला समयमे जे निर्वाचन के कुछ ही दिन बाँकी रहि चुकल छै, तऽ एहिवला समयमे कोनो व्यक्ति विशेष नहि, योग्य व्यक्तिके अपना ही सब मत देब, ताकि आबऽवला समयमे हमर अहाँके भविष्य अन्धकारमे
हम एहिमे एगो बात जोड़े चाहै छी।
जी जी।
अमकी बेर क्षेत्र से नेता चुनू, पार्टी नहीं, हवा में नहीं, न तऽ हवा में फेर हवा हवाई हो जतै। बिजनेस अगर करतै लोग तऽ आमदनी तऽ खोजतै, से बात है। अमकी बेर अहाँ सब नेता चुनू आ नेता अहाँके सामने है, ई बात बुझू, मन में छी, मत में परिणत करू, हम आग्रह करै छी, है ना। धन्यवाद।
हस्, त अपनों के विशेष धन्यवाद।
धन्यवाद।